यहाँ
हजुर नमस्कार। आज हामी पूर्वेली रोधी घर मार्फत, पूर्वेली समाचार मार्फत हामीहरू अनलाइन आएको छौँ।
अर्कोले छेडिहाल्छ।
उल्लेला मात्र देख्यौ।
आज हामी अनलाइन आएको छौँ। आज हामीहरूको साथीले कुछ हामीहरू दुईबाट बोल्दैछौँ। हामीहरूको पैसा खाएर हाम्रो साथीले दुबईबाट भागेको छ।
छेउ यहाँ त काइदो।
हामीहरू अहिले दुबईबाट बोलिरहेको छौँ। हाम्रो एउटा साथीले हामीसँग पैसा खाएर भागिरहेको छ। त्यो मान्छेको पैसा खाएर भाग्ने दलालीको नाम हो शालिग्राम रावत र पैसा दिनेहरूमा परेका छन् तारा निरोज नेपाल 14,000 दिराम, कृष्ण नेउपाने 2,000 दिराम, लक्ष्मी सुवेदी 3,000, राजन दाहाल 1,500, कुलराज भूषाल 3,000, बद्री 500, क्रिस्टिना म्याडम फिलिपिनको केटी 1,000, राम ओली 16,000 दिराम, बाबुराम केसी 400 दिराम। टोटल जम्मा रकम 37,800 बन्छ। यो नेपालमा कन्भर्ट गर्दाखेरि लगभग कति हुन्छ भनेदेखि 10 लाख समथिङको हुन्छ नेपाली पैसा। अब हामी हजुर आज हामी मिडिया मार्फत आएका छौँ। हजुरहरूको साथले हामीले केही पाइन्छ कि राहत भनेर हामी आएको छौँ। दुबईबाट लाइभ चलिरहेको छ। हजुरहरूले यो भिडियो लाइक सेयर गरिदिनु हुन प्लिज दुई हात जोडेर अनुरोध गर्न चाहन्छु। र हामीहरूको पैसा खाएको हो भनेर मेरो साथीहरूको सबैकै, म जति मेरो पछाडि हुनुहुन्छ उहाँहरूको सबैको पैसा खाएर भागेको छ। प्लिज साथीहरू, हजुर पनि केही आफ्नो मनको कुरा बिसाइदिनु हुन चाहन्छु यो अनलाइन पूर्वेली अनलाइन रोधी घरबाट प्लिज।
लक्ष्मी सुवेदी।
लक्ष्मी सुवेदी।
यो मान्छेले पैसा खाएर गएकै हो, सबै हामीलाई दलाल हो। यो एक नम्बर घटिया मान्छे हो। यसले हामीलाई सबैलाई सुताएर आफू चाहिँ बचेर भागेको छ। यसलाई जहाँ भए पनि जसरी भए पनि यसलाई समातेर सबैसँग झुट बोलेको छ, एकजनासँग मात्रै होइन, मसँग एउटा कुरो गर्ने अर्कोसँग अर्कै कुरो गरिहाल्ने र सबैलाई सुतायो क्या यसले।
सबैसँग झुट बोलेर,
बोलिरहनु है, कन्टिन्यू बोलिरहनु।
त्यही भएर यसलाई जसरी पनि समात्नु पर्यो, यो बाटो जसरी पनि पुग्नु पर्यो भन्न म चाहन्छु यसले।
कुलराज सर, हजुर केही भनिदिनुहोस् न।
मेरो पनि शब्दहरू तिनै हुन्। अब पीडा भनेको सबैलाई एउटै हुन्छ। अब दुःख गरेर कमाएको परदेशको खाडीमा, युरोप कन्ट्री जस्तो होइन यो दुबईको खाडी भन्ने अब सबैलाई थाहा छ। यस्तो ठाउँमा कमाएको पैसा त्यसले चाहिँ झुट बोलेर आफ्नो श्रीमतीलाई पनि राम्रो मान्छेलाई पनि बिमारी भयो, यस्तो ब्रेन ट्युमर भयो भनेर चाहिँ नराम्रो रोग देखाएर चाहिँ हामीलाई झुक्काएर पैसा खोज्न लगाएर हामीले चाहिँ साथीको नाताले सहयोग गर्ने भावना भएको कारणले गर्दाखेरि सहयोग स्वरूप दिएको र ऊ फर्केर आउँछु, म एक महिनाभित्र आइपुग्छु र तपाईँहरूको पैसा फिर्ता गर्छु भन्ने हिसाबले लगेको थियो र अहिले त्यो सम्पर्क विहीन छ र हामीहरूले पहिला दिएको नम्बरमा कन्ट्याक्ट गर्दा पनि त्यो नम्बरहरू उठाउँदैन र कन्ट्याक्ट विहीन भएको र मान्छे पनि नेपालमा पनि नभएको भन्ने खबरहरू सुनिन्छ। त्यही भएर चाहिँ तपाईँहरू पूर्वेली समाचार.com मार्फत हामीहरू अनलाइन आएका हौँ र हाम्रो केही सहयोग र सुविधा पाउनको निम्ति तपाईँलाई कन्ट्याक्ट गरेका हौँ।
हाम्रो साथीले राजु श्रेष्ठ भन्ने साथी पठाउनु भएको छ, किन यत्रो पैसा दिनुभएको रे सर? उसको बुढी बिमारी छ, मेरो बुढी बिमार टुमेर भयो, मेरो बुढी अपरेसन गराएर म मेरो घडेरी बेचेर, मेरो नाममा घडेरी बेचेर, म आफ्नो घडेरी बेचेर हजुरलाई पैसा फिर्ता गर्छु भनेर हामीहरू आफ्नो पैसा नै होइन, हामीले सबै साथीहरूसँग पैसा मागेर एक एक हजार मागेर ल तँलाई अर्को महिनामा पैसा तिर्छु भनेर ऊ घर गएर अहिले हामीसँग कन्ट्याक्ट बिन भएर बस्दा अहिले हामीलाई अहिले यहाँ म सबैजना तनावमा छन्, रातको निन्द्रा लाग्दैन सर, सबैजना ड्युटीबाट आएको हुन्छन् यो खाडी मुलुकको घाममा। तर अहिले ऊ कन्ट्याक्ट बिन हुँदाखेरि दुःख लाग्छ, कसरी कहाँ गयो त्यही भएर हो सर, यो यस्तो भइरहेको छ। ल सर राजन के तिमी पनि भनिदेऊ न।
के गर्नु यस्तै हो, परदेशको अब तातो घाममा साह्रो मजाले दुःख गरेर कमाएको थियो, एक दिराम दुई दिराम गर्दै 100 रुपियाँ पुऱ्यायो, 100 रुपियाँ पुऱ्यायो। सहयोग गर्दा गर्दै अब 1000 1500को नाउँमा अब 1500 पुऱ्याएर सहयोग गरियो। सहयोग गर्दा राम्रो मान्छेलाई पनि आफ्नै जस्तो जीवन काट्ने श्रीमतीलाई त अब नराम्रो रोग लागेको भन्नु भनेर बाध्य यहाँ तुल्यायो। तुल्यायो गर्दा एउटालाई एउटा कुरा बोलो, अर्कोलाई अर्को कुरा बोलो, सबैलाई भनौँ म कन्ट्याक्टमा आउँछु भन्दा भन्दै यसरी पैसा सहयोग गरियो। गर्दाखेरि अहिले कन्ट्याक्ट बिन भइदियो, खाएर हिँड्यो। जसरी पनि उहाँलाई हामीलाई कन्ट्याक्टसम्म एकचोटि कन्ट्याक्टसम्म ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ मिडिया मार्फत। धन्यवाद।
ल अब हामीहरूको सबै गुनासो सुनिहाल्नु भयो। प्लिज बद्री सर, तपाईँले केही आफ्नो मनको कुना गुनासो गरिदिनुहोस्। हाम्रो मिडियामा हामी लाइभमा जाँदैछौँ, अहिले हाम्रो लाइभ चलिरहेको छ। हाम्रो हेर्ने मान्छेमा अहिले 11 जना हुनुहुन्छ। यो भिडियो अवश्य नै लाइक एन्ड सेयर धेरैले गर्नुहुन्छ, किनकि एउटा खाडीमा बस्ने मान्छेले मात्रै खाडीको मर्म बुझ्छ। कुनै यो अमेरिका इस्टो के अरे यो अमेरिका अस्ट्रेलिया युरोपमा बस्नेले बस्ने थाहा हुन्न कि 60 डिग्री घाममा बसेर काम गर्दाखेरि कसरी यो मान्छेले पैसा खाएको छ। यो मान्छेको ठाउँको नाम चाहिँ दाङ घोराई मानपुर बिजौरी,
मानपुर बिजौरी, दाङ घोराई मानपुर बिजौरी।
दाङ मान एकाति भन्नु त ठाउँ नाम
दाङको मानपुर भन्ने ठाउँमा बस्थ्यो पहिले होइन। त्यहाँबाट पनि कता अब घरबासहरू बेचेर अहिले बिजौरी भन्ने ठाउँमा घर लगेर परिवारलाई त्यहाँ बसाइरहेको थियो होइन। किनभनेपछि अब उहाँसँगै एउटै रुममा बस्ने साथी हो होइन। अब त्यति विश्वास गरेर अब हामी त सबै साथी बनायो, साथीहरू बनाइसकेपछि साथीलाई एउटा अब घात गरेर गयो क्या वास्तवमा हो भनेको। अब हामीले विश्वास गऱ्यौँ, उसको परिवारलाई समस्या परेछ भनेर हामीले एउटा अरू अरू साथीहरूबाट लिएर पनि सहयोग स्वरूप, अब सहयोग भन्नाले पनि उसले रिटर्न गर्छु एक महिना भित्रै म फर्किन्छु भनेर अब गएको होइन।
विश्वासघात, विश्वासमा
उसलाई समस्या पर्दाखेरि हामी साथीभाइहरू लाग्यौँ, उसले चाहिँ अहिले घात गरेर ऊ कन्ट्याक्ट विहीन भयो होइन। हामीसँग सम्पर्कमा आएन। नआउँदाखेरि अब हामीलाई यहाँ अब अरूबाट अरू साथीबाट लिएको पैसाहरू उसलाई रिटर्न गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी अब यहाँ यसरी दुःखले रात दिन नभनिकन अब दुःखले काम गरेको हुन्छ। हाम्रो पनि परिवार छ, हामी एउटा कमाउन आएको मान्छे होइन।
उसो फोटो देखाउनु त, कसो भन्नु त, प्रष्ट फोटो देखाउनु सबैले को कसो त भन्नु जान्नु सर।
अनि हजुर,
त्यो फोटो पनि अनलाइन लाइफमा देखेर जाउँ न।
त्यसले गर्दाखेरि अब हामीले यो लाइफमा आउनुको उद्देश्य भनेकै अब त्यसलाई जसरी हुन्छ एउटा सार्वजनिक गरिदिनु पऱ्यो, कन्ट्याक्टमा ल्याइदिनु पऱ्यो होइन।
कन्ट्याक्टमा ल्याइदिनु
ऊ अहिले कन्ट्याक्टविहीन छ। सुरु सुरुमा हामीले
ए यो हाम्रो नम्बर 1 दलाल भन्दा पनि कम छैन।
हाम्रो साथीको फोटो यही हो,
साथीमा साथीमा धोका।
साथी भनेर साथीलाई एकदम
धोकेबाज साथी भनेको हाम्रो
यही हो
घात
यही हो,
हाम्रो शालिकराम रावत भन्ने साथीको फोटो यही हो।
गरेर गयो,
यही हो।
साथीहरूलाई फसाएर गयो एकदमै। यसले
यही हो मान्छे।
यसले सबैलाई फसाएर गएको छ।
हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, लाइक हामी फोटो अवश्य अपलोड गर्नेछौँ। हाम्रो भिडियो पनि हामीले अपलोड गरिरहेको छौँ, हुँदैछ अपलोड। अपलोड हुँदा हुँदा हामी पनि अहिले अनलाइनमा लाइभ पनि आइरहेको छौँ। प्लिज हजुरहरू हेल्प गरिदिनु हुन प्लिज।
होइन,
हजुरहरूको एक सहयोगले हाम्रो खाडी मुलुकमा कमाएको पैसा बत्न उठ्न सक्छ।
ठुलो एउटा टेवा मिल्ने छ हामीलाई एकदमै सहयोग मिल्ने।
हजुरहरूलाई कुनै दिन यसो हजुरहरूले बुझिदिनुहोस् कति गाह्रो हुन्छ परदेशी भूमिबाट यसरी नै आँखामा आँसु नभए पनि मनभित्रको पीडा र रातको निन्द्रा नहुनु, दिनभरि ड्युटी गर्नु पर्नु 12 घन्टा, कति पीडा हुन्छ हजुरहरूले बुझ्नु भएको छ। कुनै पनि हजुर कुनै साथीहरूले विदेशबाट हेर्दै हुनुहुन्छ भने नि यति कुरा बुझ्नुहुन्छ हजुरहरूले।
लाइक र सेयर गरिदिनु होला।
प्लिज यति भिडियो लाइक सेयर गरिदिनुहोस्। हजुरहरूको एक सहयोगले त्यो मान्छे जुनसुकै धेरै भागेदेखि इन्डिया भाग्ला, त्यो मान्छे चाइना जान सक्दैन, पाकिस्तान जान सक्दैन, श्रीलङ्का जान सक्दैन, धेरै भागे इन्डिया भाग्ला। इन्डियामा मान्छे धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। प्लिज हजुरहरू पनि यो भिडियो हेर्दै प्लिज लाइक सेयर गरिदिनु होला। त्यो मान्छे जहाँसुकै भए पनि सकेसम्म हजुरहरूले नेपाल पुलिस नभए यो के भन्छ यो पूर्वेली अनलाइनमा खबर छोडिदिनु होला, मान्छे यहाँ छ भनेर पूर्वेली अनलाइन रोजगारले पुलिससँग कन्ट्याक्ट गरेर नभए पुलिस सञ्चालकहरू पनि त्यहाँ पुगेर त्यो मान्छेहरूलाई अवश्य नै त्यो मान्छेलाई उठाएर ल्याउनेछ। प्लिज हजुरहरूको सर हामीहरू दुबईबाट हो सर, दुबईबाट युएई दुबई खाडी मुलुक,
दुबईको सोनापुर।
दुबईको सोनापुर खाडी मुलुकबाट हामी लाइभ आइरहेको छौँ। प्लिज हजुरहरूको लाइभ आउनु नै हामीहरूलाई बहुत खुसी लागिरहेको छ। हजुरहरूको सेवाले नै हामीहरू माथि पुग्न सक्छौँ कि पैसा हामीले भेट्छौँ कि हामीले डुबेको पैसा आउँछ कि भन्ने हामीहरूले आइरहेको छौँ। हामीहरूको 9 जना हुनुहुन्छ पैसा खाने उसले खाएर भागेको। तारा एन्ड निरोज नेपाल 14,000, कृष्ण न्यौपाने 2,000, लक्ष्मी प्रसाद सुवेदी 3,000, राजन दाहाल 1,500 दिराम, कुलराज भूषाल 3,000, बद्री सर 500 दिराम, क्रिस्टिना फिलिपिना, क्रिस्टिना भनेको चाहिँ फिलिपिनको केटी हो, हाम्रो साइडको सुपरभाइजर, त्योसँग 1,000 दिराम, राम ओली 16,000 दिराम, बाबुराम केसी 400 दिराम गरेर उसले 37,800 दिराम उसले खाएर दुबईबाट नेपाल भागेको छ। इमर्जेन्सी बुढी बिमारी भयो, बुढीको ब्रेन ट्युमर गर्नु छ, मलाई 15-20 दिनको छुट्टी मिलाएको छ कम्पनीबाट भनेर हामीलाई कल गरेर यहाँबाट उसले भागेको छ। प्लिज यसरी मान्छे यहाँबाट दलाली, अब हामी त दलाली भनेर एकदम पनि तयार भइसकेका छौँ, दलाली भनेर पनि के फरक पर्दैन। यो मान्छे काम गर्ने कम्पनी नाम बर्किली एलएलसी, बर्किली कम्पनी नाम हो। हामीहरू पनि सब बर्किलीका मान्छे हौँ, सबैजना बर्किलीका छौँ। हामी पनि बर्किलीकै नुन खाएर यहाँ बसिरहेका छौँ। हामीले कसरी कमाएको छौँ के छ हजुरहरूले इन्टरनेट गएर हेर्न सक्नुहुन्छ, कति सेलरी छ, कस्तो छ, के छ बर्किली कम्पनीमा, कसरी मान्छे बाँचेका छन्, सबै देखिरहेको छ। यसरी साथी भनेर हामीहरूले उहाँहरूलाई हेल्प गर्दै गयौँ। बुढीको कुरोमा आएर अब उसले भनेको छ म पैसा घर जान्छु, मेरो घडेरी बेचेर पैसा तिर्छु हजुरहरूलाई भनेर हामी यहाँबाट ल ठिक छ जानुहोस् त, बुढी मर्न लाग्यो भने जानै पऱ्यो भनेर पठायौँ यहाँबाट। अब नेपाल गर्न ऊ हामी कन्ट्याक्ट पनि भएन। पहिला पहिला उसको गएको 3-4 दिनसम्म त उसको बुढीसँग कन्ट्याक्ट हुन्थ्यो। उसको बुढीले हजुरको पैसा मेरो बुढो कन्ट्याक्ट आओस्, म हजुरको पैसा दिन्छु उसो बुढीले भनेको थियो। अहिले उसको
बुढी बिमारी थिएन,
बुढी पनि बिमारी थिएन, अहिले उसको बुढी पनि मोबाइल सिमसिम फ्याँकेर ऊ अहिले अनलाइनमा छैन। पुरै अहिले कुनै पनि कोही सम्पर्कमा हुनुहुन्न उसको फ्यामिलीबाट हामीहरूसँग। हामीहरू त्यही भएर आज हामी मिडिया मार्फत आइरहेको छौँ। प्लिज हजुरहरूले हामीहरूको भिडियोलाई सेयर गरिदिनु होला। अनि के सोचेर दिनुभएको थियो यत्रो पैसा? तपाईँहरूको कतै कतैहरूको झुट्टो बोल्नु भएको छैन सर। हामीहरू यत्रो मान्छे छौँ, हामीहरूले लेखेको पेपर यहाँ छ, कसको कति पैसा खाएको छ भनेर।
होइन, झुट किन बोल्नु, झुट बोलेर हामी
भोलि हामी कुन ठाउँमा कुनसुकै ठाउँमा हजुरहरूले हाम्रो कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ।
यो प्रुभ गर्न सक्छौँ हामी।
हामीहरू मेरो कन्ट्याक्ट नम्बर लिनुहोस्, पर्सनल नम्बर, उहाँकोसँग कुरा गर्नुहोस्। 9 जना मध्ये जोसँग कुरा गर्नुहोस् एउटै बोली हुन्छ हाम्रो। किनकि हामीहरूले हजुरहरूसँग एक रुपियाँ हाम्रो उसको पैसा खाएर हामीलाई के ठुलो बन्नुपर्ने हाम्रो जरुरत छैन। हाम्रो पैसा हामीलाई फिर्ता दियोस्। हामीले दुःख गरेर कमाएको पैसा, हामी पनि गरिब भएको छोरो, हामी पनि धनी भए दुई खाडी मुलुक आउँथेन होला सरहरू साथीहरू। हामी यसरी दुःख गरेर हामीले साथीहरूलाई हो सहयोग गर्नुपर्छ भनेर हामीहरू सहयोग पनि गरेको हो। तर सहयोग यति धेरै गरे होइन कि हाम्रो पैसा डुब्ने गरे, उसले पैसा फिर्ता गर्छु भनेर हामीले उसलाई सहयोग गरेको हो। तर उसले अहिले यसरी मान्छे भाग्यो, हामीसँग कन्ट्याक्ट पनि भएन। प्लिज हजुरहरूले यो भिडियोलाई सेयर गरेर उहाँ जहाँसुकै भए पनि उहाँकोलाई प्लिज भेट्न सम्पर्क गर्ने माध्यम पुर्याइदिनु होला।
सम्पर्क गराइदिनु हुन
प्लिज राजन के तिमी बोल्दैनौ?
पैसा पनि अब यो दलालले हामीबाट यसरी खायो कि मसँग एउटा कुरा गरौँ, हाम्रो अर्को साथीसँग अर्को कुरा गरौँ, अर्को साथीसँग अर्को कुरा गरौँ, अर्को साथीसँग अर्को कुरा गरौँ। हामीले सोच्यौँ, मैले सोचेँ मसँग लिएको हो मात्रै, भरे लिँदाखेरि अर्को साथीसँग पनि अर्कै कुरा गरेर लिएछ। साथी साथी त्यसले पैसा लियो, सबैलाई एउटा कुरा एउटा साथीलाई भन्नु, अर्को अर्कोलाई, अर्को अर्कोलाई, अर्को अर्कोलाई। सोच्यौँ मेरो मात्रै पैसा छ। यसरी ऊ गएपछि हामीले सबैसँग ड्युटीबाट आएपछि कुरामा कुरा आयो। भरे गर्दाखेरि साथीहरूसँग थुप्रै हामी लगायत 9 जना साथीहरू सम्पर्कमा आयौँ।
लिम्बू जसरिन
सम्पर्कमा आउँदाखेरि अहिले त हामी 5-6 जना आयौँ, अरू कोही छुट्टी गए, कोही ड्युटीमा छन्, आउनु सकेनन्। तर हामीले सबैको नाउँ भनिदिइरहेको छौँ। नाउँ अझै एकजना मात्र यहाँ भनिरहेको छ, हाम्रो एउटा निरोज भाइले नाउँ सर र भनेको छ, त्यसमा पनि म प्रमाणसहित म पनि नाउँ भनिदिन्छु। तारा निरोज नेपाल 14,000 दिराम, खाडीको यो पसिना बगाएको हो, यो खाडीमा बसेलाई मात्र यो खाडीको तातो घाम थाहा हुन्छ। त्यस्तै गरी कृष्ण नेउपाने 2000 दिराम, लक्ष्मीप्रसाद सुवेदी 3000 दिराम, राजन दाहाल 1500, कुलराज भूषाल 3000 दिराम, बद्री सर 500 दिराम, कृतिना फिलिपिन्स। हामी त लुक्छ नेपालको त मान्छे नेपालमै भयौँ, जिउँदो मरेको, अब मर्दाको मलाई मेरो बाँच्दाको जन्ती भन्छन्, त्यो पूर्व पश्चिम त भेट भइहाल्छ। यो फिलिपिनको त यो केही गरी भेट हुँदैन। एउटा फिलिपिनी सुपरभाइजर साइडमा काम गर्ने, उसलाई पनि राम्रो वचन बोलो, मिठो वचन बोलो, उसँग पनि 1000 लियो। रामोली 16,000 दिराम, बाबुराम केसी 4000 दिराम लगायत 400, सरी बाबुराम केसी 400 दिराम लगायत 9 जना हामी सम्पर्कमा छौँ।
400
यति अब ऊ सम्पर्कमा छैन, सम्पर्कमा हुन्छु भनेर गयो। अब आफ्नो बुढीलाई त अब जिउँदो मान्छेलाई उसले मरेको बनाइसक्यो, अब त उसको बुढीलाई केही भएको रहेनछ, त्यस्तो नराम्रो रोग देखायो। अहिले कन्ट्याक्ट बिन छ। हामीलाई यति के छ भने हामीलाई कन्ट्याक्टमा ल्याइदिनु पर्यो भन्दै धन्यवाद। ल कन्ट्याक्टमा जसरी पनि ल्याइदिनु पर्यो।
खुलासा के भन्दैन तपाईँले, के के बोल्दैन के पनि?
म भनिसकेँ। तपाईँले जस्तो भन्नुभयो त्यस्तै हो मेरो पीडा पनि। अब त्यो गद्दारी, त्यो झुट बोलेर जाने, झुट नबोलेको भए सही हुन्थ्यो। अब सबैसँग उल्टो उल्टो कुरा बोलेर सबैसँग एउटै कुरा गरेको भए पनि हामी सबैले थाहा हुन्थ्यो होला। तर सबैसँग झुट बोलेर गएकोमा हामीहरू साह्रै दुखी छौँ। अब यस्तो दुःख गरेर कमाएको पैसा जाँदाखेरि अब दुःख त सबैले लाग्छ, तर पनि त्यो कन्ट्याक्टमा नआउँदा झन् धेरै दुःख भएको छ र त्यसलाई कन्ट्याक्टमा ल्याइदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद। अब हामीहरू सबैको पैसा यसरी नै गुमेको छ सर। अब हामीहरूलाई हजुरहरूको साथ चाहिएको छ। हजुरहरूको एक सेयरले हामीहरूलाई कसरी कहाँबाट हामीले को कोसँग मागेर कताबाट हामीले जुटाएर दिएको छौँ भन्ने हामीलाई नै थाहा छ होइन। हामी कति भित्री बाहिरी मन हामी हाँसे पनि हाम्रो भित्री मन लगभग 2 महिना भयो हाम्रो आँखा न निन्द्रा छ, न मनमा भोक छ, न पेटमा भोकै छ, के भन्छन् होइन। तर यस्तै भएको छ हामीहरूको जीवनमा अहिले। हामी पनि सानो उमेरमा विदेश आइयो, साथीहरूले अब यसरी गरेर हेप्छन् भनेर हामीले सोचेको थिएन। अब के गर्नु, अब गर्दा गर्दै साथीले यसरी डुबाएर हिँड्दा रहेछन्। अब दुःख लाग्यो सर। त हजुरहरूको मिडिया मार्फत हामीहरू पूर्वेली अनलाइनबाट हामी आएको छौँ। प्लिज योलाई चाहिँ लाइक सेयर गरिदिनुहोस् र यो मान्छे लाइक सेयर लाइक नभए पनि हजुरको यो भिडियो सेयर गरिदिनुहोस्। कहाँ हुनुहुन्छ यो मान्छे, जसरी हुन्छ यो मान्छेलाई हामीले पक्रिन जरुरत छ। यो यस्तो हामी जस्तो दाजुभाइ धेरै होलान् विदेशमा यसरी पैसा लुटेर भागेर, कोही डराएर अनलाइन लाइफमा नगर्ने डरा होलान्।
थाहा भएको त हामी भयौँ, अझ थाहा नभएको कति छन्, अरू नि होला नि।
हामीले त दुःख गरेर कमाएको पैसा कोहीसँग मारिदिएको पैसा छ र हामीले अहिले माग्दैछौँ त। कोही दाजुभाइहरूले यसरी नै बोल्न नसकेर धेरै मान्छे पैसा खाएका छन् होला। त्यही भएर प्लिज हजुरहरू जो जो कहाँ कहाँ हुनुहुन्छ हजुरहरूले यो मान्छे त्यो फोटो देखाउ त, शालिग्राम कसो छ फोटो देखाउनु त ठुलो होला।
होइन, कुरा यो पनि त आयो।
शालिग्राम राउत
जस्तै अब हामीले यसलाई जसरी भने यसलाई सार्वजनिक गऱ्यौँ, हामीले यसलाई एउटा मिडियामा ल्यायौँ भनेपछि अर्को कसैले पनि यस्तो साथीभाइलाई धोका दिएर दुःखी बनाएर
कुन ठाउँको होला सर? होइन,
हामीसँग भएको फोटो यो प्रुफ सहित छ, यो प्रमाण।
हिँड्न सक्दैन नि त, जान पाउँदैन। अनि
अब के गर्ने,
उसको फ्यामिलीसँग हाम्रो एक बिचमा कनेक्ट भएको थियो लगभग ऊ घर गएको 15-20 दिन पछाडि।
प्रमाण सहित हामी त पोस्ट गरिरहेछौँ।
त्यसपछि त्यो हामीसँग उसको बुढी उसको फ्यामिलीसँग कनेक्ट छैन, किन उसको बुढीले पनि सिम चेन्ज गरिसक्यो। उसको घर दाङ मानपुर बिजौरी, दाङ मानपुर बिजौरी भन्ने यो मान्छेको घर हो।
बिजौरी भन्ने ठाउँमा
यो मान्छेको नाम शालिग्राम राउत होइन।
शालिग्राम राउत
अब
दुबई युएमा बस्दै थियौँ, हामी काम गर्दै थियौँ। एक्कासी अब बुढीको समस्याले गर्दा इमर्जेन्सी गए। इमर्जेन्सीमा गएपछि बिचबिचमा कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि लामो समयपछि कन्ट्याक्ट भयो, बिचमा कन्ट्याक्टै हुनु छोडिदिनु भयो।
हस् धन्यवाद
न बुढीसँग न उसको कोहीसँग हामी अहिले कन्ट्याक्ट बिन छौँ। यही न्युज मार्फत हामीलाई कन्ट्याक्ट गराइदिनु पर्यो जसरी पनि सर।
बहादुर साई भने मैले त सेयर गरिदिन्छु ल, फेरि दिनुपर्छ सोचेर दिनु होला, त्यसलाई छोड्नुहुन्न सर।
यो हाल्ने कि
धन्यवाद हजुरले एक सेयरले हाम्रोहरूको केही राहत मिल्छ भने प्लिज हजुरले सेयर गरिदिनुहोस्। जसले यो लाइक भर्खर हाम्रो लाइभ हेर्ने 21 जना हुनुभएको छ, जसरी हामीहरूको दुःख सम्झेर हजुरले भाइ हामी साथी हो, हामी खाडी मुलुकबाट हेर्दैछौँ, यति दुःख हुनसक्छ भनेर हजुरले सजाय दिनुपर्छ भनेर हजुरहरूले एक सेयरले प्लिज अब आँखाबाट आँसु त सुकियो, अब जति रोएर देखाएर त आँसु झर्दैन होइन, भित्री मन धेरै रोएको छ सर।
यस्तो बदमासलाई अब जसरी भए पनि भन्ने त्यस्तो सोच भएकोहरूले
हजुरहरूले एकखालि यो लाइक भिडियो प्लिज सेयर गरिदिनु होला। उहाँ उयो पैसा लिएर जाने मान्छे शालिग्राम राउत।
तर धेरै लामो नगरौँ, धेरै लामो नगरौँ,
अब हजुरहरूले यो भिडियो सेयर, यो भिडियो हो, यो भिडियो लाइभमा चाहिँ जति मिनट गरे पनि केही कारण नि, हाम्रो पर्सनल भिडियो हामीले बनाएर फेरि मिडियामा हाल्न लागेका छौँ। हजुरहरूले प्लिज सेयर गरिदिनु होला। हामी लगभग भिडियोको अन्तिम अन्तिम आइसक्यौँ। अब साथीहरू कोही ड्युटी जाने, नाइट ड्युटी जाने साथीहरू हुन्छ दुईजनाहरू, उहाँहरूलाई पनि प्लिज अब ड्युटी जानु पर्छ, किन कमाउनु त पऱ्यो, उसले खाएर गयो, चोर फटारले खाएर गयो भनेर हामीहरू यसो बस्नु त भएन।
ड्युटी नै छोड्नु भएन।
ड्युटी पनि छोड्नु त भएन हामीले पनि।
अब ड्युटी छोड्न भएन, ड्युटी जानै पऱ्यो। म पनि नाइट ड्युटी जानै पर्छ सर, यहाँ रातो छ, दिनभर सुत्या छैन टेन्सनले। अब के गर्नु सर? अब हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ होला भनेर आशा लागेको छ। प्लिज फोटो देखाउ रे एकखालि, प्लिज फोटो देखाइदेऊ त एकखालि यो मान्छेको फोटो। हजुरहरूले स्क्रिनसट गरेर आफूहरूको वालमा हालेर, हामीहरू दुबईबाट बोल्दैछौँ सर, हामीहरू दुबईबाट बोल्दैछौँ।
ल
यो मान्छे यो पैसा खाएर भाग्ने
दुबई युए सोनापुर, हामी सोनापुरमा बस्दैछौँ। हाम्रो एड्रेस हो सोनापुर।
37,800 दिराम खाएर भागेको छ यो मान्छेले।
फोटो हामी फोटोसहित रातो टी सर्ट लगाएको हामीले फोटोसहित यहाँ मिडियामा हामी देखाइरहेको छौँ।
राम्रो होला नि फोटाहरू
शालिग्राम राउत, दुबई युए सोनापुर, एड्रेस सोनापुरमा
किन नहुने, तर सबै जोडे सिङ्गल छैन।
लगभग यो मान्छे दुबईमा लगभग 4 वर्ष भएन बसेको,
4
6 वर्ष
6 वर्ष हुनला दुबई बसेको।
6 वर्ष
समथिङ 6 वर्ष।
यसरी अहिले हाम्रो भ्यू हुनुहुन्छ 56 जना, 61 जना। हामीहरूको प्लिज यो अझ पनि लाइक सेयर गरिदिनु हुन्छ प्लिज।
प्रुफ सहित हामी यहाँ फोटो नै सेयर गर्दैछौँ।
यो मान्छेले यो दलाली हो, यो मान्छेले लगभग नेपाल दुबईको 37,800 दिराम भनेपछि नेपालको लगभग 11 लाख, नेपालको 11 लाख रुपियाँ साथीहरूको पैसा खाएर भागेको छ। जहाँसुकै जोसुकै भए पनि प्लिज हजुरहरूले यो भिडियोलाई सेयर गरेर यो मान्छे जहाँ छ तिम्रो त्यो देखाउ त त्यो ल निमो, यो मान्छेलाई खोजिदिनु हुन प्लिज। हामीहरूको भ्यू बढेको छ, 114 जना हुनुहुन्छ हामीलाई लाइभबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, उहाँ सबैलाई नमस्कार। यो मान्छेको नेपाल घर चाहिँ दाङ मानपुर बिजौरी, दाङ मानपुर बिजौरी उहाँको घर होस्, नाम हो शालिग्राम राउत। हामीहरूको भ्यू हुँदैछ 128 जना, 136 जना। उहाँहरूलाई सबैलाई नमस्कार। प्लिज यो भिडियो सेयर गरिदिनु होला। उसले यो दलाली हो, यो मान्छेले नेपाली दाजुभाइहरूको फिलिपिनको एउटा केटी साथीको पैसा खाएर भागेको छ। हजुरहरूको प्लिज यो भिडियो सेयर गरिदिनु होला प्लिज। सर केही कुरा पनि भएकै घाँटी सुक्यो, फेरि तपाईँ के बोल्दैन, लाइभ जाँदैछ, माथि भ्यू बढ्दै हुनुहुन्छ, यो भिडियो काट्नु हुन्न अहिले।
अब नेपालीमा कन्भर्ट गर्दाखेरि 37,800को 11,70,000 जति हुन्छ समथिङ। त्यति पैसाको लागि हामीलाई सहयोग गरिदिनु हुन यो मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र तपाईँहरूले खोजी नीति गरिदिनु हुन अनुरोध पनि गर्छौँ।
र हामी यो त्यत्तिकै कमाएर त्यत्तिकै उ गरेर दिएको पैसा पनि होइन, हामीहरूले अरू साथीहरूसँग यो महिना दिन्छौँ भनेर साथीहरूसँग सहयोग
जुटाएर अब उसलाई सहयोग गरेर उसलाई मतलब
मैले 60 जना ग्रुपलाई, 60 ग्रुपलाई धन्यवाद
गरेर लिएको पैसा हो।
साथीलाई पर्दाखेरि
सर, रमेश सुनारजी धन्यवाद हजुरलाई, तपाईँले 60वटा ग्रुपलाई यो सेयर गर्नुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै
सर केही कुरा बोलिदिनुहोस् हजुर पनि।
हुन्छ, हामीलाई जसरी पनि एकताल कन्ट्याक्टमा ल्याइदिनु पर्यो। हामी हजुरहरूसँग यही रिक्वेस्ट गर्दैछौँ। अब सहयोग त गर्नै पर्यो, अब के गर्नु, सँगै खाइन्छ, सँगै सुतिन्छ, सँगै ड्युटी गइन्छ।
नेपालको एड्रेस देऊ त फेरि।
नेपालको एड्रेस भन्नुपर्दाखेरि ऊ पहिले दाङको मानपुरमा बस्थ्यो, त्यहाँबाट अहिले उसले बसाइसराई फेरि उता बिजौरी भन्नेतिर घडेसरी लगिसकेपछि अहिले उसको परिवारलाई उतैतिर बसाउने गर्थ्यो। अनि हुँदा हुँदा उसको बुढीलाई चाहिँ सडनली अब बिरामी भयो होइन, बेहोस अवस्थामा छ, अचेत अवस्थामा छ भन्ने तरिकाले यहाँ साथीहरूलाई चाहिँ झुटमुट के के बोलेर होइन, यस्तो झुट बोलेर गयो होइन।
मेडिकल जाने अहिले
जाने बित्तिकै म चाहिँ अब कन्ट्याक्टमा रहन्छु, म कन्ट्याक्टमा रहन्छु र एक महिनापछि तुरन्तै फर्किन्छु, बुढीलाई सन्चो गरेर भनेर उपचार गरेर भनेर उसले चाहिँ गफ लगाएर गयो होइन। अब हामीले साथी भनेर साथीको नाताले उसलाई चाहिँ अब यताउतिबाट अरू साथीहरूबाट अब यहाँ त त्यति पनि कहाँ दिन्छ अरू साथीहरूलाई, हामीले अब ब्याज दिनुपर्ने हुन्छ, हामी फसियो, हामीलाई फसाएर चाहिँ ऊ एउटा धोका दिएर गयो होइन।
यति छैन र त्यही भएर
अब झन् अहिले 2 महिना अब 2 महिना हुन आँट्यो होइन, ऊ कुनै कन्ट्याक्टमा छैन, कहाँ गयो के गर्यो उसलाई अब भनौँ न यसरी यही मिडिया मार्फत यो लाइभ हेरेर जति पनि साथीहरूले हेर्नु भएको छ उसलाई सबको एकदमै सेयर गरेर उसलाई सार्वजनिक गरिदिन हुन अनुरोध गरिन्छ होइन। र यही हो, हामीले जति कुरा गर्दाखेरि पनि सत्य तथ्य भनेको हाम्रो एकदमै कुनै त्यो के भनी देखाइरहेछौँ,
प्रमाणसहित भनिरहेछौँ, हामीसँग भएको प्रमाण यही हो सर। ल यति काम गरिदिनु पर्यो।
जतिजना साथीहरू बोले पनि कुरो हाम्रो सबैको एउटै हो, सबै हामी पीडित हौँ।
पीडित छौँ होइन, साथीले धोका दियो होइन, अब साथीले फसाएर गयो,
हामी सबैले एउटै मात्रै कुरो गऱ्यौँ भने जोसँग पैसा लियो त्यसलाई एउटा कुरा गरौँ, त्यो अर्को साथीलाई थाहा भएन। अब जब ऊ यहाँबाट फरार भएपछि मात्रै हामी सबैलाई थाहा भयो क्या सबैको पैसा रहेछ भनेर।
म फेरि एकपल्ट भनिरहेको छु, उसको नाम शालिग्राम रावत हो, उसको घर दाङ मानपुर बिजौरी। उसको अहिले हामीसँग कन्ट्याक्ट छैन, पहिला कन्ट्याक्ट भएको थियो उसको वाइफसँग, श्रीमतीसँग, अहिले श्रीमती पनि कन्ट्याक्ट विहीन भएकै छिन्। उसले खाएको पैसा दुबईको पैसा 37,800 दिराम कन्भर्ट गर्दा लगभग 11 लाख हुन्छ नेपालको, र 11,70,000 हुन्छ।
11,70,000
र एक नम्बरमा तारा खानेसँग धेरै पैसा खाने तारा निरोज नेपाल 14,000 दिराम, कृष्ण न्यौपाने 2,000, राजन दाहाल 1,500, कुलराज भूषाल 300, बद्री सर 500, क्रिस्टिना फिलिपिन 1,000, राम ओली 16,000 दिराम, बाबुराम
300 भनेको मिस्टेक हुनु
लक्ष्मी
केसी 400 र लक्ष्मी सुवेदी 3,000 दिराम गरेर टोटल गरेर 37,800 दिराम यो मान्छेले खाएर भागेको छ। तपाईँहरूको साथले, सहयोगले, यो मिडियाको सहयोगले, हजुरहरूको साथले यो पैसा उठ्छ कि भनेर आज हामी लाइभमा आएको छौँ। प्लिज हजुरहरूको सहयोग हामीलाई चाहिएको छ। हजुरहरूलाई पनि थाहा, हजुरहरू पनि पक्कै नै खाडी मुलुक नभए कुनै युरोप कन्ट्री बस्दै हुनुहुन्छ भने सबैलाई नमस्कार। यो भिडियो सेयर गरिदिनु होला, त्यो मान्छेको सम्म यो भिडियो पुगोस् र कति दुःख हुन्छ कमाउनलाई र कति साथीले खुसी खुसी हाँसी दिएको थियो, त्यसरी नै हाँसी हाँसी हामीलाई फिर्ता गरोस् भन्न हामी चाहेर हामीले कुर्दा कुर्दा 2 महिना भयो। आज 2 महिनासम्म ऊ अनलाइन हाम्रो सम्पर्क विहीन भएपछि हामी बाध्यताले यो हाम्रो मिडिया मार्फत हामीहरू अनलाइन आएको छौँ।
कुनै पनि कन्ट्याक्टमा आएन।
प्लिज हजुरहरूले
सक्दो सहयोग
सक्दो सेयर गरिदिनु होला, किनकि बोल्दा बोल्दै कति ठाउँमा बोल्नु होइन, अब कति कुरै एउटै हो।
सेयर गरिदिनु होला। कुरो एउटै हो,
हजुरहरूले प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो भ्यू बढिरहेको छ, लगभग 255 जना हुनु भइसकेको छ। हजुरहरूले यसरी नै यो भ्यू हेरिदिनु होला, किनकि अब जति बोले पनि पैसा उठ्ने माध्यम गरिदिनु होला। हजुरको एक सेयरले यो भिडियो लाइक सेयर हुन्छ होला। हजुरहरूले प्लिज सेयर गरिदिनु होला। ल दाइ, तपाईँ के बोल्दैन भन्नु त,
हजुर, मैले एकैछिन एउटा भन्न चाहेँ होइन निराज सर। अब कस्तो भन्दाखेरि अहिलेको हजुर अहिलेको स्थितिमा के हो भन्दाखेरि ऊ साथी एउटा साथीको नाताले साथीको परिवारलाई यत्रो एउटा समस्या पर्दाखेरि हामीले एउटा
हाम्रो भ्यू बढिरहेको छ कि लगभग मान्छे
साथी रुम पार्टनर पनि
वरपरबाट अरू साथीहरूबाट, यहाँ त हामीले त्यो साथीहरूबाट त ब्याज भनिन्छ नि होइन, ब्याजबाट पो लिएको त, यस्तो तरिकाले हामीले उसलाई साथीलाई हेल्प गरियो।
पैसा
अहिले हामीलाई फसाएर गयो, उनी साथीहरूलाई हामीले पैसा रिटर्न गर्नुपर्ने हुन्छ।
सबैलाई फोटो सेयर फोटो देखाऊ, फोटो अन गर, फोटो सेयर।
अब त्यो यो खाडी देशमा अब कसरी कमाइन्छ भन्ने कुरो अब दुःख गर्ने साथीहरूलाई मात्रै थाहा हुन्छ, अब जसलाई दुःख पीडित हुनुहुन्छ होइन।
पीडै पीडा हो सर, पीडै पीडा छ सर।
अनि त्यसले गर्दाखेरि अब ठिकै थियो। अहिलेको स्थितिमा के छ भन्दाखेरि अब यो उसको परिवारलाई कुनै समस्या पर्थ्यो, घरदेखि कुनै मृगौला पीडित, कुनै एक्सिडेन्ट हुन्थ्यो, कुनै समस्या हुन्थ्यो भने हामीले एक छाक नखाएर भए पनि उसलाई सहयोग गर्थ्यौँ। अहिलेको
देखिँदैन।
देखिए
नेपाली एउटा साथीहरूले जति पनि नेपालीवासीहरूले देश विदेशबाट सहयोग गर्नुहुन्छ, गरिरहेको पनि छौँ हामीले।
जग्गा
त्यस्तो पीडितलाई उसलाई पनि कुनै समस्या पर्थ्यो, मर्नै आँट्थ्यो, कुनै त्यस्तो गाह्रो बिरामी भएको हुन्थ्यो भने उसलाई सहयोग गरेर हामीले दुई चार पैसा सहयोग गरेर घरसम्म पठाइन्थ्यो, उसलाई उपचार खर्चसम्म पनि हेल्प गरेर हामीले पठाउँथ्यौँ त्यो
नमस्ते नमस्ते, प्लिज सेयर गरिदिनु होला भिडियो ल।
पठाउँथ्यो।
होइन, त्यो अलग कुरा हो। तर उसले चाहिँ हामीसँग झुटा बोलेर उसले चाहिँ हामीलाई फसाएर ठुल्ठुलो
झुट बोलेर गएको हुँदाखेरि चाहिँ हामीलाई साह्रै दुःख लागिरहेछ।
त्यो मैले यहाँ छोडेँ, यहाँ छोडेँ, यहाँ रहेछ नि त फोटो।
रकममा फसाएर अब ठगी गरेर ठुलो ठुलो रकममा फसाएर चाहिँ ऊ गयो होइन।
उसको फोटो डिस्क्रिप्सनमा हुन्छ अरे।
ऊ कन्ट्याक्टमा नहुँदाखेरि जति सक्नुहुन्छ प्लिज अब यसलाई सेयर गरेर तुरन्तै उसलाई चाहिँ कन्ट्याक्टमा ल्याइदिन हुन हामी अनुरोध गर्छौँ होइन।
सेयर गरेर सबैसम्म पुर्याएर कन्ट्याक्टमा ल्याइदिनु हुनको लागि।
हामी धेरै दुःखी भयौँ। अरू के गर्नु सर, अब यही हो होइन, भन्दै जानुहोस् हजुरहरूलाई पनि दुःखको कुरा।
तपाईँ भोलि जानुहोस् न, यहाँ हाम्रो गडाहरूले फोटो माग्दै हुनुहुन्छ, हाम्रो साथीहरूले सबैजनाले फोटो मागिरहनु भएको छ, एड्रेस मागिरहनु भएको छ।
त्यही हो, हामी सबै साथीहरूको एउटै पीडा हो।
म अब
उसले सबै साथीहरूलाई एउटै कुरा मात्रै गरेर गएन, सबैसँग झुटो बोलेर
दुईजना छ फोटो हेरौँ न, फोटो
मसँगै रुममा बस्ने मेरै साथी हो होइन।
गएको छ। त्यही भएर हजुरहरूले यसलाई जहाँ भए पनि
अब
तपाईँले डबल त्यो फोटो देखाइदिनु कि
जुनसुकै कुनामा लुके पनि यसलाई
त्यस सालाको फोटो दिनुहोस् न सर। हामीले फोटो देखाइरहेको छौँ, हामीले फोटो
फोटो देखाइरहेको
सर यसको फोटो हामीले
देखाइरहेको छौँ
छौँ, यो हेर्नुहोस्,
देखाइरहेछौँ।
सर। हामीहरू सबैले साथी हो, उहाँ साथी
अब मेरै रुममा बस्ने साथी हो, मेरै साथी हो होइन।
टोपी लाउनेको साइडको
हो, पैसा खाएर जाने मान्छे यो क्याप नलाएको, क्याप लाउने चाहिँ
यो चाहिँ मसँगै हो,
रुम
पीडित हो।
म बोलिरहेको छु, मेरो पैसा
पार्टनर, उहाँ चाहिँ रुम पार्टनर हुनुहुन्छ।
अरू दलाली चाहिँ यो क्याप नलाउने मान्छे दलाली हो सरहरू। हजुरहरूले एकताले यो मान्छेलाई हजुरहरू फोटो कन्टिन्यू देखाइरहनु
फोटोसहित हामी यहाँ देखाइरहेको छौँ, रातो टी सर्ट लाउने प्रमाणसहित हामी प्रुफ गरिरहेको छौँ सर।
देखाइरहेको छ सरहरू। एकताले यो मान्छे दाङ मानपुर बिजौरी, दाङ मानपुर बिजौरीको हो। हजुरहरूले यो मान्छेलाई जसरी हुन्छ जहाँबाट हुन्छ हजुरहरूले एक सेयर गरिदिनुहोस्। यो मान्छे जसुकै नेपाल अथवा इन्डियाको जुनसुकै कुना लुकेका भए पनि एक मिडियाको मार्फत अहिले जहाँसुकै नै पुग्न सकिन्छ। हजुरहरूको त्यहाँ एक सेयर चाहिएको छ, प्लिज हजुरहरूले एक सेयर गरिदिनु होला। यो मान्छे कहाँको हो भन्नुभएको छ साथीले, रवि साथीले।
हामीले बारम्बार भनिरहेछौँ, दाङको पहिले मानपुरमा बस्थ्यो होइन।
यो मान्छे दाङको मानपुरको
उसले उहाँदेखि घर जग्गा बेचेर कता उसलाई चाहिँ अलिकति पहिले पहिले पीडाको कुराहरू पनि दर्शाउँथ्यो होइन। अब धेरै ऋण लागेर आएर चाहिँ व्यापारमा डुबेँ भनेर भन्थ्यो होइन, दुःखको कुरा गर्थ्यो। त्यसले गर्दाखेरि अहिले फेरि त्यहाँ घर व्यापार बेचेर घर भनौँ न घर सम्पत्तिहरू बेचेर फेरि उता त्यो बिजौरी भन्ने ठाउँमा उसले घर लगेर उसको परिवारहरूलाई त्यहाँ बसाउने अब पढाउने लेखाउने गरिरहेको थियो होइन।
बिहान कोही थाहा भएन किनिदिएको भन्ने चाहिँ
अब त्यसले गर्दाखेरि शालिग्राम राउत उसको नाम छ।
सर। यसको नाम शालिग्राम रावत हो। हामीले यसको मिडियामा हाल्न कोसिस गरिरहेको छौँ, मिडिया मान्छेहरूले हामीलाई साथ दिइरहेको छैन। हामीलाई उसले पूर्वेली रोदी पूर्वेली अनलाइन खबरले साथ दिएको छ
उसलाई हामीले कन्ट्याक्टमा जसरी भए पनि कन्ट्याक्टमा ल्याइदिन हुन हामी अनुरोध गर्छौँ होइन। हामी अनि ऊ सम्पर्कविहीन भयो।
सर। हामीहरू अहिले दुबईबाट, खाडी मुलुक दुबईबाट बोल्दैछौँ। हामी बस्ने ठाउँ सोनापुर हो, खाडी मुलुक दुबई सोनापुरबाट हामी बोल्दैछौँ। साथीले सोध्नु भएको छ कताबाट भन्नुहुन्छ, हामीहरू दुबईबाट बोल्दै हुनुहुन्छ। उहाँ साथीको नाम शालिग्राम रावत हो। उसले पैसा खाएर भागेको मान्छेहरू टोटल पैसा छ 37,800 दिराम, तारा एन्ड निरोज नेपाल 14,000 दिराम, कृष्ण न्यौपाने 2,000, लक्ष्मी सुवेदी 3,000, राजन दाहाल 1,500, कुलराज भूषाल 3,000, बद्री sir 500, Christina Philippines Philippine केटीसँग 1,000, राम ओली 16,000, बाबुराम केसी 400 दिराम। टोटल गरेर 37,800 दिराम उसले यहाँबाट खाएर भागेको छ सर। हामीहरू अहिले दुबईबाट लाइभ आइरहेको छौँ।
हामी फोटो पनि सेयर गरिरहेको छौँ, फोटो प्रमाणसहित हामी फोटो पनि गरिरहेको छौँ, फोटो देखाइरहेको छौँ।
हामी फोटोहरू अरू देखाइरहेको छौँ स्क्रिनमा। अब उसले खाएको छ भनेर प्रुफलाई हामीसँग कोही साथीहरूसँग बोलेको यो मोबाइलको रेकर्डहरू पनि छ। हाम्रो प्रुफहरू हामीले खोजिरहेको छौँ। हामीसँग बोलेको, हामीसँग गरेका पैसा लिएको केही कुरा हुन्छ नि, सबै हामीसँग सबुतहरू जम्मा गर्दैछौँ।
पर्सनल
मान्छे होइन, हजुरहरूले त्यो प्रुफ चाहनुहुन्छ, मान्छे भेट्यो भने हामी त्यो प्रुफ पनि दिन तयार छौँ। तर मान्छे कहाँ हुनुहुन्छ हजुरहरूले
खोजी तलास गरिदिनु न।
खोज गर्न आन्दोलन गर्छु। कस्तो कुरो है यार सर, यस्तै हुँदो रहेछ साथीभाइ साथी साथी भनेर मुटुमा टसा राख्यो साथी भनेर साथीले नै यसरी लात हानेर हिँडेको सर, पछाडि छुरा रोपेर हिँड्दाखेरि हामी न बाँच्न न मर्नु बनाएको सर।
लास्टमा पछाडि छोरा रोपेर साथी फरार भएको।
सबैजनाले एक रुपियाँ एक रुपियाँ जगाएर बचाएको पैसालाई अहिले यसरी साथीले एउटा साथीले उडाएर, एउटा दलालीले उडाएर लिएर गएको छ। हजुरहरूले प्लिज यो भिडियोलाई सेयर गरिदिनु हुन प्लिज मेरो 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु।
भाइलाई हेर्नु दिनु।
प्लिज सबैजनालाई। हाम्रो भ्यू भइसक्नु भएको छ 342 जना, यो हेरिरहनु भएको छ 342 जनालाई प्लिज हजुरहरूले एक सेयर गरिदिनुहोस्। तपाईँहरूको एक सेयरले लगभग 1200 सेयर पुग्छ, 1200ले 2400 सेयर पुग्छ। प्लिज हजुरहरूको एक सेयरले हामीहरूले ठुलो राहत पाउन सक्छौँ। प्लिज साथीले भन्दै हुनुहुन्छ कि मैले 6 सेयर गरिदिएँ भनेर, धन्यवाद उहाँलाई, हजुरलाई धेरै धेरै धन्यवाद।
कुन मनले, भित्री मनले त हजुरलाई एकदम नमो नमो धन्यवाद दिन चाहन्छु। फेरि एकखालि अरू साथीहरू पनि बोलिदिनु न प्लिज।
हामी यहाँ फोटोसहित यहाँ अपलोड गरिरहेको छौँ, हामी प्रमाणसहित गइरहेको छौँ। मान्छे यो शालिग्राम राउत, हामी फोटोसहित यहाँ अपलोड गरिरहेको छौँ सर। ल हामीलाई कन्ट्याक्टमा ल्याइदिनु पर्यो जसरी पनि एकचोटि।
हजुर,
अहिले कन्ट्याक्ट विहीन भइरहेछ यो दलाल।
एकजना शरण शाहले भन्नुभएको छ, साथीले भन्नुभएको छ दुबई छाडिसक्यो र भन्नुभएको छ। उसले छाडेको त झनै दुई महिना हुन आँट्यो।
2 महिना भयो।
ऊ कुनै कन्ट्याक्टमा छैन होइन। सुरु सुरुमा उसको फ्यामिलीसँग कन्ट्याक्ट हुन्थ्यो, उसको उहाँको फ्यामिलीको नम्बर हामीसँग छ, किनभनेपछि एउटै रुममा बस्ने भावनाले म त झन् एकदमै होइन नम्बर थियो। त्यो नम्बरमा लगभग 10-15 दिन चाहिँ कुराकानी भयो, घरमा आइपुगेका हुन्न भनेर भन्दै हुन्थ्यो उहाँको फ्यामिलीले। र अब त्यसपछि लगत्तै अहिले उहाँको पनि कता कता अब त्यो नम्बर ब्लक गरेर उहाँ पनि अहिले घरमा हुन्न भन्ने कुराहरू
अहिले घरबाट पनि श्रीमती पनि भागेको जान लागेको
कुन ठाउँको भन्दैछ यहाँ ठाउँको
एकदमै न्युजमा आइरहेछ, खबरमा आइरहेछ। त्यसले गर्दाखेरि लगभग अब भागेर गएको भन्ने एकदमै प्रुफ भयो हामीलाई पनि कता कता होइन। त्यसले गर्दाखेरि हामी यस्तो हो कि सकभर अब हामीले भन्न खोजेका छौँ बारम्बार, उसलाई कुनै पीडित हुन्थ्यो, कुनै बिरामी हुन्थ्यो, कुनै आफतमा पर्थ्यो भनेपछि हामीले एक छाक नखाएर भए पनि उसलाई साथीलाई उपचारको लागि उसलाई जसरी भए पनि यहाँदेखि हामीले घरसम्म पुर्याउने हामीले सहयोग गर्थ्यौँ।
हजुर
तर त्यस्तो तरिकाले होइन, ऊ चाहिँ घरमा बुढी सडनली बिरामी भयो, अचेत अवस्थामा छ भनेर उसले चाहिँ झुट बोलेर साथीहरूलाई विभिन्न किसिमका बहाना गरेर चाहिँ ठगेर गएको एकदमै तथ्य भइरहेछ सर। अब हामीले जुन नाम लिस्टहरू पनि हामीले पहिले भनिसकेका छौँ होइन।
मेसेज पनि पढिदिनु त्यो को साथी के के कमेन्ट गर्नुभएको छ।
अनि यो साथी चाहिँ यही हो, फोटो हामीले दर्शाइसकेका छौँ हजुर सामु होइन। र जति सक्यो हजुरहरूले सेयर गरिदिनुहोस्, सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ होइन। अनि र अब हामी एकदमै दुःखी भइयो, कस्तो भन्दाखेरि साथीले एकदमै घात गर्यो, हामीहरूलाई चाहिँ फसाएर गयो कि, अनि ठुल्ठुलो रकममा फसाइदियो।
सेयर गर्दैछु, सेयर गर्नु
किनभने चाहिँ हामीले यो दुबईको एउटा खाडी मुलुकमा, खाडी देशमा हामीले दिन रात नभनिकन हामीले एउटा यस आरामको त कुरै छोडौँ, हामीले पनि एउटा कमाउन आएको परिवारलाई छोडेर हामी पनि कस्तो आफतमा छौँ, हामी पनि दुःखी भएर हामी यहाँ बस्नुपर्छ, जिउनुपर्छ
धन्यवाद हजुर, हजुरले सेयर गर्नुभएछ।
खास चाहिँ के भएको होला भन्नु केटा पूर्वेली अनलाइन अरे।
होइन। अनि एक एक पैसाको पनि हाम्रो चाहिँ एउटा हिसाब हुन्छ। यहाँ हामी एक एक पैसामा पनि हामी यहाँ बिगिरहेको हुन्छौँ, खुन पसिना बगाइरहेको हुन्छौँ होइन, खुन पसिना साटिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि एउटा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साथीहरूले यो लाइभ भिडियोलाई चाहिँ सेयर गरेर उसलाई सार्वजनिक गर्ने कोसिस
मैले पनि सेयर गरेको छु खै दाजुहरू अरे।
कसैले मऱ्यो होला नि, के गर्छ अब बाँचेर भए।
गरिदिन हुन अनुरोध गर्दछौँ, जति सक्नुहुन्छ होइन।
मरेको भए त ठिकै पनि हुन्थ्यो, अब भन्नु नहुने।
धन्यवाद। हजुर बोल्नु त के।
ल बोल्दै
मर्नु भएको छैन सर यो, अब हामीलाई पनि धेरै अब धेरै नै सेयर गरिराख्नु भएको छ। मर्नु भएको छैन, हामीसँग अन्ली कन्ट्याक्टमा हुनुहुन्न, उसको घर परिवारसँग कन्ट्याक्टमा हुनुहुन्छ अहिले उहाँ। अहिले हामी बिचमा हामीसँग कन्ट्याक्ट भयो, उहाँको श्रीमतीले पनि सिम चेन्ज गरिदिनु भयो।
400 जना पुग्यो हेर्न,
अहिले हामी उहाँ कन्ट्याक्ट नभएर यो हामी मिडिया मार्फत गरिरहेको छौँ।
मऱ्यो होला भन्दैन
हामीलाई एकचोटि कन्ट्याक्टमा ल्याइदिनु पऱ्यो, मरेको छैन। यहाँ धेरै सरहरूले कमेन्टहरू कसैले राम्रै गरिराख्नु भएको छ, बाँचेकै छ, नेपालमै छ, बाँचेकै छ। हामीलाई एकचोटि यो सबैले सेयर गरेर एकचोटि कन्ट्याक्टमा ल्याइदिनु पर्नु सर।
सर, दुबईबाट कल हुँदैन, कल मी भन्नुभएको छ, कल हुँदैन सर। दुबईमा अहिले गल्फ कन्ट्री, यो दुबई कन्ट्रीले चाहिँ म्यासेन्जर कल अलर्ट गरेको छैन, हामीहरूले भिपिएन किनेर चलाएको छैनौँ।
हामी अहिले दुबईको सोनापुरमा छौँ सर, दुबईको सोनापुर भन्ने ठाउँमा छौँ।
हामी उनी अहिले पक्कै नै काठमाडौँतिर लुकेर बसेको हुनसक्छ, कुनै होटलको भाडा माझेर लुकेर बसेको हुनसक्छ। हजुरहरूको त्यहाँ एक सेयरले त्यो मान्छेको काम गरे मान्छेको साउको नजरमा पऱ्यो भने त्यो मान्छे त्यहाँ लात हानेर बाहिर निकाल्छ, अनि रोटा निस्दाखेरि हजुरको साथीले नै भेटिन सक्छ।
कहाँको मान्छे भन्नुभयो?
उहाँ दाङ मानपुर बिजौरी सर।
अनन्त श्रेष्ठले भन्नुभएको छ कति पैसा खाएर भन्नुभएको छ। हामीले पहिले
हामीले सेयर गरिसकेको छौँ पैसाको लिस्ट, हामीले प्रमाणसहित सेयर गरिसकेको छौँ सर,
37,800।
हामीले
त्यो
प्रमाणसहित हामीले 37
सार्वजनिक गरिसकेका छौँ।
पनि म एकताल फेरि भनिदिन्छु कति हजार खानु भएको छ। शालिग्राम दलाल भन्ने, शालिग्राम राउत, हामीले पछि नाम थप्थ्यौँ दलाल भनेर। तारा निरोज नेपाल गरेर 14,000 दिराम, फोटो देखाइदिनु निकाले त। कृष्ण न्यौपाने 2,000 दिराम, लक्ष्मी प्रसाद सुवेदी 3,000 दिराम, राजन जाहल 1,500 दिराम, कुलराज भूषाल 3,000, बद्री सर 500 दिराम, क्रिस्टिना म्याडम फिलिपिनको केटीसँग 1,000, राम ओलीसँग 16,000, बाबुराम केसी 400 दिराम उसले लिएर टोटल सर 30,800 दिराम उसले लिएर यहाँबाट खाएर भागेको छ।
हामी फोटोसहित सेयर गर्दैछौँ।
प्लिज हजुरहरूले एकखालि सेयर गरिदिनुहोस् न। के भयो र सर? सर यहाँ दलालीले एउटा नेपाली सोझा सोझा केटाहरूलाई दलालीले पैसा लुटेर नेपाल भागेको छ। हजुरहरूले एक सेयर गरिदिनुहोस् यो दलाली भेट्नलाई। हामीले दलालीको फोटो ब्याक साइड मोबाइलमा हामीले फोटो देखाइरहेको छौँ, हेरिदिनु होला प्लिज। हजुरहरूले एक सेयरले हामीहरूको ठुलो राहत मिल्नेछ सर। के भयो र अरे? ल म पनि सेयर गर्छु ल अरे। धन्यवाद हजुर, हजुरलाई हजुरले सहयोग गरिदिनु, सेयर गरिदिनु, हाम्रो ठुलो राहत मिल्नेछ सर। प्लिज हजुरहरूले सेयर गरिदिनु होला। हामीहरूको भ्यू धेरै राम्रो चलिरहेको छ, हजुरहरूले यसरी नै सेयर गरिदिनु होला। हामीहरूको साथी सबैजनाले उसको फोटो देखाइरहेको छ।
ल हामी अब लाइभ अब अन्त्य गरौँ होइन, अब लाइभ चाहिँ अब हामीले अन्त्य गरौँ,
प्रमाणसहित हामी यहाँ छौँ ग्रुपमै।
एकखालि तपाईँ बोलिदिनुहोस्, अनि त्यसपछि उहाँ बोल्नुहुन्छ, अनि हामी लाइभ सेयर।
बोली परेको छैन, किनभने हामी ड्युटी पनि जानुपर्छ कोही साथीहरूलाई होइन,
ल
यो सर सबैको हाम्रो कुरा एउटै हो।
अब नाइट ड्युटी छ,
अब हामी कोही नाइट ड्युटी जानेछौँ, कोही साथीहरूको कता जानुपर्छ, हामीले सबै प्रमाणसँग सबैको कुरा एउटै छ।
हामी प्रमाण शुद्ध
सबैले फोटो त्यसको देखाइरहेछौँ हामीले।
पहिला हामी ठाउँमा बोल्दैछौँ, यता पहिला भनिदिनु त
हामी दुबईको सोनापुर भन्ने ठाउँबाट खाडीबाट हामी बोलिरहेछौँ। सबैले हामीलाई यसले ठगेर गएको छ। यो जुनसुकै कुनामा लुके पनि
एक मिनट है। सिधा कुरा जनतासँगको मैले मिडियालाई रवि लामिछानेलाई मैले सम्पर्क गर्न धेरै कोसिस गरेँ, उहाँसँगले सम्पर्क हुन सकेन।
सम्पर्क गर्न खोजेको हो,
हामीहरू जुनसुकै मिडिया भयो भने हामीले मिडिया त हामीले बनाउने हो नि, सिधा कुरा हामीले बनाएको, यो पूर्वविरोधीहरू हामीले बनाएको। हामी जुनसुकै मिडियालाई हाम्रो मिडियालाई हामीले माया गर्नुपर्छ, हामी नेपालको सब मिडिया हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ होइन।
हामी खाडीमा बस्ने दाजुभाइहरूलाई मिडिया भनेको छ नि, अहिले बाउ आमा सरी भएको छ, साथी भएको छ। प्लिज हजुरहरूले यसरी नै बुझिदिनु होला। प्लिज फेसबुक पोस्ट फोटो फेसबुकमा पोस्ट गरिदिनु सर। हस् सर, हामी फोटो पोस्ट अवश्य गर्छौँ सर, हामीले गर्ने यहाँ हामीले साथीहरूले गर्दै हुनुहुन्छ। मैले पनि यता भिडियो लाइभमा फोटो देखाइरहेको छु सर। तपाईँ के दाइ के कुरो भनिदिनुहोस् न
अब हामी फेसबुकमा पनि सार्वजनिक गर्छौँ उसको फोटोहरू होइन, किनभने चाहिँ हामीले अहिलेसम्म कुरेर बस्यौँ, सायद साथी अब कन्ट्याक्टमा आउँछ कि भन्ने हामीलाई आशा लागिरहेको थियो,
फोटो सेयर गरिरहेछौँ हामीले, फोटो पनि देखाइरहेको छौँ।
सर।
किनभने
फोटो मान्छे यो फोटो
हामी तपाईँ अब कमेन्ट रिप्लाई दिनु न सबैहरूलाई, एक कमेन्ट रिप्लाई दिनु त, किन धेरै पैसा फसाउनु भयो, ल कमेन्ट रिप्लाई दिनु त सबै साथीहरूलाई।
हजुर अब सबैजनाको कमेन्टहरूलाई हामीले फिर्ता गर्न नसकौँला समयको बावजुद, किनभने चाहिँ हामी ड्युटी जानु पनि पर्ने हुन्छ आज अब होइन।
धेरै पैसा हजुरहरूले नि गल्ती चाहिँ देखियो नि, किनकि उसको सेलरी कति थियो त्यो सेलरीको हिसाबले पैसा दिनु नि अरे।
त्यसले गर्दाखेरि अब पैसा हामीले कति भन्ने कुरा हामीले डिटेल पहिले भनिसकेका छौँ डिटेली रूपमा होइन, अनि यतिजनाको यति पैसा भनेर लाइभ सम्पूर्ण रूपले हेरिदिनु होला प्लिज होइन, त्यसमा तपाईँले तथ्य कुराहरू पाउन सक्नुहुनेछ।
सर हामीले
र अब सेलरीको हिसाबले त तपाईँले अब दुबईको युएईको जुन बर्कली कम्पनी, बर्कली एलएलसी भनेर तपाईँले सर्च गरेर हेर्नुहोस्, उसको सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ नेटमा गुगलमा गएर होइन।
कम्पनी
अनि
ए मान्छे हामी प्रमाण
ओके
मान्छे
शुद्ध यहाँ देखाइरहेको छौँ सर।
एक मिनट होइन, कमेन्टमा पोस्ट गर्नु होला भन्नुभएको छ उहाँले, कमेन्टमा पोस्ट गर्नु होला फोटो रे।
साथी चाहिँ अब यही हो, हामीले
ओके सर, म फोटो पोस्ट गरिदिरहेको छु सर, म कमेन्टमा फोटो गरिदिरहेको छु।
हुन्छ सर, हामी कमेन्टमा गरिदिन्छौँ।
हजुरहरूले जस्ट फ्यु मिनट रोकिदिनु होला, फोटो म सेयर गरिदिरहेको छु।
कमेन्टमा पोस्ट गर्नु।
यताबाट फेरि अर्को मेसेन्जर
अब मैले यहाँबाट वास्तवमा मलाई यहाँबाट फोटो पोस्ट गर्न आएन अहिले, उहाँको फोटो मैले यहाँ लाइभमा देखाइरहेको छु। हामीहरूको उसको सेलरी भनेको चाहिँ धेरै थोरै हो, तर उसको बुढी बिमारी ब्रेन ट्युमरको प्रब्लमले मेरो घडेरी बेचेर म तिमीहरूलाई पैसा तिर्छु भनेर हामीसँग
झुटो बोलेको कारण
झुटो बोलेर उसले पैसा लिएर गएको छ। हो हजुरले भन्नुभयो हामी विदेशको पीडा रवि सर हुनुहुन्छ भन्नुहुन्छ। रवि सरलाई मैले धेरै ट्राई गरेको सर, मैले उहाँलाई धेरै ट्राई गरेँ, उहाँसँग कन्ट्याक्ट हुन सकेन। हामी जुन मिडिया भने हामीलाई सबलाई मिडिया बराबर मान्नुपर्छ। हामीले मिडिया हामीले बनाएको हो।
राम्रो क्लियर फोटो अरे, राम्रो क्लियर फोटो खोइ
हामीले प्लिज हजुरहरूले
हामीसँग हुनुपर्ने हो क्या।
मेरो पनि मात्र
पुलिसलाई खबर भन्नुभयो साथीले, पुलिसलाई खबर सर गरेको हो, पुलिसले गर्दा पनि हाम्रो पुलिसले त प्रुफ छ भन्छ, प्रुफ हामी तपाईँ आएर खुद नेपाल आउनुहोस् दिनुहोस् भन्छ पुलिसले।
जोडेको जोडेको छ।
मिडिया हामीले खबर गर्दाखेरि त्यसरी हाम्रो भएन। त्यही भएर हामीले मिडिया मार्फत हामीहरू सबैजनाको हामीले नाम लिस्ट सहितको पैसा खाएको मान्छेको नाम लिस्ट सहितको हामी मान्छे जम्मा भएर हामीले लाइभ गइरहेको छौँ सर।
फोटो पनि छ हामीसँग, प्रुफ एकदम न्यू फोटो अपलोड गरिरहेको छौँ फोटो।
अब खै सर के खै अर्को गर्नु त मान्छे के पठाउनु भएको छ उहाँले? सर मलाई मान्छेको दिनुहोस् म
सर मलाई यो मान्छेको डिटेल दिनुहोस् र सबै धेरै फेसबुक पेजमा उसलाई हालिदिन्छु अरे।
ओके सर,
ओके सर, हामीले फोटोसहित अपलोड गरिरहेको छौँ, हामीले डिटेल फोटो हामीले प्रमाण शुद्ध अपलोड गरिरहेको छौँ। हामी फेसबुकमा पनि हामीले अपलोड गर्दैछौँ।
अलिकति रातमा कति हटाउँदा म मान्छेलाई म कमेन्ट रिप्लाई दिन्छु, रिप्लाई दिउँ तपाईँलाई, म उहाँको फोटो हालिदिन्छु, उहाँको फोटो हालिदिइरहेको छु है त। उहाँको त्यो तपाईँले सेयर गर्छु ग्रुपमा धेरै राम्रो भन्नुभएको छ, उहाँको फोटो म हालिदिइरहेको छु। त्यसपछि उहाँको पासपोर्टको पनि म डिटेल हालिदिन्छु, पासपोर्ट र पासपोर्टको डिटेल र उसले खाएर ओके जम्मा पासपोर्ट हो है त। ओहो सरी सर गल्ती भयो, उहाँको एउटा मात्रै फोटो हाल्न मिल्ने रहेछ, मैले दुई तिनवटा छानिरहेको थिएँ। उहाँको फोटो मैले छानिरहेको छु, कुन फोटो हालिदिउँ भनेर, क्लियर फोटो कता गयो फोटो, उहाँको फोटो
माथि
माथि नै छैन।
माथि भन्नाले आएको भिडियो हाम्रो भिडियो छ, लाइभ चलाएको भिडियो छ यता। हाम्रो शालिग्राम राउतको
आयो फोटो,
आयो फोटो
फोटो आयो, एउटा फोटो डन। हामीले फोटो सर हजुरलाई उसलाई छ, उसको मैले पासपोर्ट उसको मैले पासपोर्टको फोटोकपी पनि हालिदिन्छु हजुरलाई। पासपोर्टको ठेगाना, हामीसँग पासपोर्टको प्रुफ छ, उसको
फोटोकपीको
पासपोर्टको फोटोकपीको प्रुफ छ। हजुरहरूले यो मार्फत हजुरले खोज्न सक्नुहुन्छ, दाङ मानपुरको हो मान्छे भनेर हामी थाहा पाउन सकिन्छ यो मान्छे कहाँको हो भनेर। बाँकी रह्यो हजुरहरूलाई यदि फोटो सेयर गरिदिनु भयो भने हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो क्लियर फोटो देखाउनु त कहाँ मान्छे हो रे।
मेरो भाइ पत्रकार छ अरे।
ल सर, तपाईँलाई म फोटो नै सेन्ड गरिदिन्छु, राम्रो फोटो किन चाहियो हजुरले फोटो हेर्नुहोस्। यो मान्छेको दलाली हो, यो मान्छे सोझो साझा नेपालीहरूको विदेश पनि सँगै काम गर्ने साथीहरूको पैसा लुटेर भागेको छ। ए मान्छे सर, ल हेर्नुहोस् सर, हजुरलाई मैले फोटो सेन्ड गरिदिएको छु। मेरो भाइ पत्रकार छ, हजुर धन्यवाद। यो भिडियो भाइ पत्रकारलाई पनि यो भिडियो देखाइदिनु होला, हजुरलाई पनि म्यासेज म रिप्लाई दिन्छु। हजुरको म्यासेजलाई यो मान्छेको ठेगाना दलाली हो, यो मान्छेले चाहिँ दुबईबाट पैसा लुटेर भागेको छ। हजुरको मलाई मेरो फेसबुकको नाम छ Arya, A capital A A R space YA। हजुरहरू मलाई याद गर्नुहोस्, हजुरलाई म एक्सेप्ट गरेर यो मान्छेको डिटेल म दिन चाहन्छु हजुरहरूलाई। जसले हामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले प्लिज हामीहरूलाई सम्पर्क गर्नुहोला। हामीहरूको नाम यसरी नै छ। ल दियो, हामीहरूले पनि हेरेर धेरै साथीहरू बेग्लैको साथीहरूको हामी पनि सहयोग गर्छौँ हजुरहरूलाई भन्छ। धन्यवाद हजुरहरूलाई। वाट्सएपको नम्बर, ल नम्बर टिप त राजन, वाट्सएप नम्बर बिसी मी भन्ने साथीको भाइ पत्रकार दाईको नम्बरमा टिपिदिन्छु। 0 म नम्बर टिपिरहेको छु, 055 85 85 भयो 84 193।
055
पत्रकारको दाई लेखान है त। सर धन्यवाद हजुरले आफ्नो गर्नुहुन्छ अरे, मलाई फेसबुक एड त गर्नुहोस् र भन्नुभयो होइन।
यहीँको नम्बर दियो,
अब मैले एड गर्न सर यसरी मैले जानिनँ होइन। अब मैले फर्स्ट लाइफ गएको लाइफमा होइन, यसलाई यो हो, यसलाई ओके गर्दा पनि भएन, रिप्लाई आउँछ।
त्यसले ओके गर्नु त।
अब फेरि पछि गर्दा गएन फेरि। अब हामीहरूको लाइक गइरहेको छ।
बिइएसमी बिइएसमी
अब तपाईँ त्यहाँबाट
अनलाइन हुन्छ नि होइन? बिइएसमी लेख्नु त
त उहाँसँग कुरा गर्नु त, कुरा मान्छे कुरा गर्नु त, अहिले पठाएको मान्छे कुरा गर्नु त।
कसो
055 वाट्सएप नम्बर टिपेर म 0 055 85
055 85 84 19।
84 193। ल नम्बर सेभ गर्नु त,
एकछिन कन्ट्याक्ट गर्नु।
कन्ट्याक्ट गर्नु हुन्छ, दुबईको नम्बर हो, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामीहरूको सर रविहरूसँग कुरा गर्नुहुन्छ र सर 10 मिनट पठाएको छु हजुर।
दुबई कुन ठाउँमा पैसा कतिजना मान्छेले बनायो होला सर?
सर यो मान्छेले 9 जना पैसा खाएर भागेको छ। हजुरहरूले प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला सबै साथीहरूलाई। सबै साथीहरू
दुबईको सोनापुर भन्ने ठाउँ, हामी दुबई युएको सोनापुर भन्ने ठाउँमा छौँ।
हाम्रो कुनै हाम्रो
हामी प्रमाणसहित छौँ यहाँ साथीहरू, किन हामी एक दुईजना छौँ यहाँ, 5जना मान्छे यहाँ छौँ। हाम्रो खानेको नाउँ छ यहाँ 9जना, तर हामी यहाँ 5जना अहिले साथीहरू छौँ।
हस् सर दलाललाई बेइज्जत गर्नुपर्छ भन्नुभएको छ।
कोही नाइटमा हुनुहुन्छ, कोही डेमा ड्युटीमा हुनुहुन्छ।
हुन्छ, यो उहाँहरूको अब रिप्लाईहरू अब क्वेसनहरू त आइरहेको छ होइन।
जति प्रमाण शुद्ध हामी प्रमाण शुद्ध हामी यहाँ देखाइरहेछौँ।
हामीले अब भिडियोलाई सर्ट बनाउँ होइन, फेरि पनि फेरि हामीले लाइभ बनाउँला, फेरि पनि यस्तै गरेर होइन।
ल सर अब आजलाई भिडियो हाम्रो यति नै भयो। हामी भोलि अवश्य नै हामी भोलि फेरि लाइभ भिडियो आउँछ।
मैं आया, रुक एक मिनट,
हाम्रो लाइभ
मैं इधर रूम में है ना,
फेरि फेरि हामीले ऊ मान्छे
कमेन्ट फेरि के आउँछ भोलि हामी कमेन्ट दिन्छौँ।
रूम में आ रहा है, एक आदमी आया बता रहा है, तू
हजुरहरू भोलि
सार्वजनिक नहुँदासम्म, कन्ट्याक्टमा नहुँदासम्म हामीले यसरी एउटा लाइभमा
किधर है?
बोलिराख्नु पऱ्यो।
हामी आइराख्नेछौँ
सर
अरे क्या कोई सामान है, क्या कोई
होइन,
एकखालि
सामान है बाहर?
यथार्थ बताउनेछौँ।
रवि सरको नम्बर टिप्नु त,
रवि सरको
अब मैं आ रहा है, मैं आ रहा है।
सरको नम्बर भनेर साथी दिनुभएको छ होइन। सुभाष ओली सरले नम्बर रवि सरको भनेर दिनुभएको छ, धन्यवाद उहाँलाई।
एकछिन है, एकैछिन है त।
नम्बर टिप्नु त होइन,
त्यो पनि नम्बर टिप्नु उहाँको पनि एकचोटि
अब काम लाग्छ कुनै दिन।
हजुर हजुर भन्नु।
अब 00977 00977 98 015 72 424।
हजुर 015 72 4।
बेचारा।
ल धन्यवाद हजुरहरूलाई, बिचरा भन्नुभयो तर धन्यवाद हजुरलाई धेरै बिचरा, हजुरले मनको मर्का बुझिदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यो नि बुझिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
आज हामीहरू फेरि भोलि नै फेरि यसरी नै अनलाइन आउनेछौँ।
यसरी फेरि अनलाइनमा आउनेछौँ,
भोलि हजुरहरूको एकताले
होइन, यो लाइभ भिडियोलाई हामीले कन्टिन्यू राख्छौँ, किनभने जबसम्म ऊ सार्वजनिक हुँदैन, जबसम्म ऊ कन्ट्याक्टमा आउँदैन, तबसम्म हामीहरूले तपाईँहरूलाई हामीले यो जानकारी गरिराख्नेछौँ
हुँदैन, हामीले गरिराख्नेछौँ।
गरिराख्छौँ,
होइन, जानकारी गराइराख्नेछौँ।
हामीहरू हप्ताको जहिले नै फ्राइडे यही टाइममा हामी जहिले पनि हामी अनलाइन लाइभमा आउनेछौँ। हजुरहरूले यो लाइक
त्यो भेटियो भने पनि, कन्ट्याक्टमा आयो भने पनि हामी तपाईँहरूलाई लाइभ देखाउनेछौँ होइन।
देखाउनेछौँ, मान्छे भेट्यो भनेर भन्नेछौँ।
हामी लाइभमा आइ नै रहनेछौँ।
ल सबैलाई धन्यवाद, हजुरहरूले लाइक सेयर गरिदिनु भएको छ।
धन्यवाद हजुरहरूलाई, सेयर गरिदिनु होला हजुरहरूले।
ल धन्यवाद।
नमस्कार हजुर।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हृदयदेखि धन्यवाद हामीलाई
बाई बाई। हेर्दैछ हजुरहरूले सेयर गर्नु म धेरै नम्र भन्दैछु, हजुरले सेयर गरिदिनु होला प्लिज, धन्यवाद।
हजुरहरूको सेयर कमेन्ट, हजुरहरूको कमेन्टलाई हामीले पूर्ण रूपले अब स्वीकार्दै होइन, र सबैको कमेन्टहरूलाई हामीले चाहिँ अब एन्सर उत्तर दिन सकेन हामीलाई, जवाब दिन सकेन हामीलाई, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
मान सम्मान गर्दै।
किनभने समयको बावजुद होइन हामीलाई ड्युटी पनि जानुपर्छ, नाइट ड्युटी, कति साथीहरू अब यताउति अब साथी भेट्नुपर्छ। आज फ्राइडे भएको हुनाले अब अलिकति चाँडो आइन्छ ड्युटीबाट, त्यसले गर्दाखेरि हामीले टाइमलाई चाहिँ अब मेन्टेन गर्नुपर्छ, म्यानेज गर्नुपर्ने भएको हुनाले त्यसको लागि thank you so much होइन सबैजनालाई।
सर हामी सोनापुर ठुलो मदिना पुरानो मदिना हुन्छ यहाँलाई चाहिँ सोनापुर पुरानो मदिना लिएर छौँ।
र
बर्किली क्याम्प भनेर जसलाई सोधेन जसले पनि बताइदिन्छ। कति पैसा लिएर गएको सर भन्नुभयो, लगभग दुबईको 37,800 दिराम, नेपालको 1,11,70,000 होइन त,
हजुर,
समथिङ त्यो भन्छ होइन।
11,70,000 रुपियाँ लिएर गएको छ।
11,70,000।
ल हाम्रो अब लाइभ भिडियो हामीले यसरी नै आइरहनेछौँ, हप्तामा फ्राइडे हामी यसरी नै, अर्को फ्राइडे हामी यसरी नै आउनेछौँ।
अहिलेको रेट अनुसार
हामीलाई के के सल्लाह मिल्छ, सुझाव मिल्छ, हजुरहरूले को को कहाँ कहाँ मिल्यो प्लिज हामीहरूलाई कमेन्ट गरिदिनु होला र यो भिडियो सकेसम्म हजुरहरूले सेयर गरिदिनु होला प्लिज। अनुरोध, विनम्र
विनम्र अनुरोध छ।
विनम्र अनुरोध
ल
अनुरोध हजुरहरूलाई
गर्दछु।
ल धन्यवाद, ल
10।
मनदेखि नै गर्न चाहन्छु।
बाई बाई, ल है त, thank you so much ल।
नमस्कार।